विद्या भण्डारीले अध्यक्ष हुन आउँछु भने अध्यक्ष हुने भए आउनु पर्दैन, बस उहीँ बस, तँलाई भित्र छिर्ने ढोकै खोल्दिनँ, ढोकै खोल्दिनँ, चुकुलै खोलेन। प्रधानमन्त्री तँ खाए पछाडि अध्यक्ष चाहिँ मलाई दे नि त, अध्यक्षको चाहिँ कम्तीमा अध्यक्षको कार्यभार दे नि त भन्दाखेरि धुन्दुलाई पार्टी नै फुटाएर जा, अध्यक्ष माग्ने काम नगर भनेर त्यो थपिया अध्यक्ष पनि त्यो पनि खुस्काइदिए। ईश्वर पोखरेलले त्यो तिनजेल सहयोग गरेको थियो, त्यो आउने भने पछाडि तपाईँको अधिवेशनको नौटङ्की तपाईँलाई थाहा छँदैछ। अहिले शङ्कर पोखरेलले त हट भन्दाखेरि के अरे त ठेट्नु र किर्नु भने पछाडि आवारा क्यान्टिनमा चिया चुस्की लाएर अनि ओले विधि हुन्छ पद्धति हुन्छ, काहीँ काहीँ नजानेका जान्ने जति जम्मै भई।
आवारा भयो सरसँग छु, हार्दिक स्वागत छ बोधराजजी तपाईँलाई एकदमै।
हजुर नमस्कार।
अब अहिले चाहिँ एकदमै चर्चामा भएको विषय चाहिँ शेरबहादुर देउवा जस्ता मान्छेले अहिले धर्मको कुरा यो बुढेसकालमा किन गर्दैछन्?
हिन्दू धर्ममा नै भएर एउटा कथा छ क्या, यसको एउटा निश्चित अवधिमा मात्रै यो कथा आउँछ, अरू बेला भनिँदैन।
निश्चित अवधि भन्नाले
ठ्याक्क मान्छे मरु परेको बेलामा मरेको 10 दिनभित्र चाहिँ तपाईँको मृतकको घरमा मृतकका क्रियपुत्रीहरूलाई सुनाइने एउटा पुराण छ,
हजुर गरुड पुराण।
एकदम। त्यो गरुड पुराणमा एउटा पात्र छ। त्यो पात्र चाहिँ कस्तो हुन्छ भने बाहुनको छोरो भएर न वेद पाठ गर्छ, न गायत्री मन्त्र पढ्छ, उसले के जप्छ, न जनाइ लगाउँछ, न ऊ तपाईँको नित्य कर्म गरेर न्यास ध्यान गरेर पूजापाठ गरेर कहीँ कतै केही गर्छ, न कुनै मन्दिर जान्छ।
हो,
त्यसको नाम हो अजामेल। अहिलेको शेरबहादुर यही हो, यही हो, न जनाइ न बाहुन, जिउमा जनाइ छैन। अल्लाह आएर धर्मनिरपेक्षता देशमा डालेर अब मैले अहिले भने अजामेल र यसमा फरक के? म हिन्दू हो, म हिन्दू, हिन्दू हिन्दू कसले भन्नु लाग्यो थाहा छ? शेखर कोइराला र शङ्कर भण्डारीले नेपाली काङ्ग्रेस सीमा जम्मै करप्टेड अनुहार भए पछाडि हामीसँग पनि सध्य मान्छे छन् भन्नका निम्ति यिनीहरूले आह्वान गरे कसलाई? भाइ काङ्ग्रेस मन नपरे उनलाई,
भाइ भनेको गगनकोलाई मन।
गगन काङ्ग्रेसलाई भाइ काङ्ग्रेस भनिन्छ। एबिसी भनेर काङ्ग्रेसलाई मैले तिनवटा भाग लगाएको छु।
ए काङ्ग्रेस तीन भागमा छन् राणा,
छ ए भने एउटा आनन्दको काङ्ग्रेस, आनन्दले बस्छ ए काङ्ग्रेस, काङ्ग्रेस ए।
त्यो चाहिँ को को छन् त्यहाँ?
त्यो चुनावमा चित्तबुद्ध उम्मेदवार आयो भने भोट हाल्छ रुखा, नत्र हाल्दैन। अनि प्रजातन्त्र भन्नेमा विश्वास गर्छ होइन। चित्त नबुद्धो मान्छे आयो भने भोट पनि हाल्दैन, अनि कुरो पनि काट्दैन, के पनि गर्दैन, तर ऊ विश्वास गर्छ नेपाली काङ्ग्रेसको प्रजातन्त्रमाथि विश्वास गर्छ र ऊ प्रजातन्त्रका निम्ति भनेर लोकतन्त्रका खातिर भनेर नेपाली काङ्ग्रेसमाथि आस्था राख्छ उसले। ऊ कम्युनिस्ट होइन, होइन, ऊ काङ्ग्रेस हो, आनन्दको काङ्ग्रेस।
ए आनन्दको काङ्ग्रेस थियो चाहिँ।
त्यो इच्छा परेदेखि राम्रो चित्त बुझ्यो भने गएर भोट हाल्छ, भोट हाल्दा रुखै खोजेर हालिदिन्छ। अब चित्त बुझ्ने उम्मेदवार आएन भने छोडिदियो, ऊ त्यतिकै बसिदिन्छ। आनन्दको काङ्ग्रेस ए। अर्को काङ्ग्रेस छ यताउति दौडिरहने, कुद्ने, यताउति गर्ने देखिहाल्नुहुन्छ। बी काङ्ग्रेस अर्थात् भाइ काङ्ग्रेस, बिएचएआई भाइ।
अहिलेको त संस्था पनि हो नि त
सुन्नु सुन्नु, भाइ काङ्ग्रेस संस्थापन होस् न, मैले भाइ काङ्ग्रेस, भाइ काङ्ग्रेस भनेको गगन थापाको, किनभने सुडानी सिटौलाले गगनलाई सभापति भन्न उसको जिब्राड आउँदै आउँदैन, आउँदै आउँदैन
भने त उनले।
हो, भाइ हो होइन। अनि त्यसपछि गएर शेखरलाई दाई, सबै कहाँ ऊ त गगन विश्वप्रकाशहरू त प्रदीप पौडेलहरू त पुराना नेतागणहरूका घरमा जाँदै जाँदै यसो गर्ने दाइ त्यसो गर्ने दाइ भने पछाडि जिम्मा लिँदै लिँदै आएका मान्छे हुन् नि त होइन। अनि यो भाइ काङ्ग्रेसलाई उनीहरूलाई भाइ काङ्ग्रेसमा अटाउन सकेनन्। ती नसकेका मान्छेहरूलाई शेरबहादुरको काङ्ग्रेसले सी काङ्ग्रेस सीले,
काङ्ग्रेस सी,
सी भने करप्टेड काङ्ग्रेस होइन, त्यो बाल मन्दिर सिंह श्रेष्ठ होइन, स्काउट खड्का, अनि त्यो सुडानी सिटौला, अनि त्यसपछि गएर भुटानी खाँड, शरणार्थी राणा, यस्ता यस्ताले ओतपोत भएको छ नि त। अनि हाम्रो रेड लाइट घिमिरे होइन छन् नि
रेड लाइट घिमिरे
होइन। अनि त्यसपछि गएर यस्ता यस्ता मान्छेहरू छन्। ती मान्छेहरू चाहिँ is corrupted. टेरामक्स खड्काहरू, टेरामक्स पाउन टेरामक्स आरोप मात्र हेर भने भाइ नभएको चिज त बोलेकै छैन त के को आरोप नि?
होइन, आरोप मात्रै बोधराजी, फेरि त्यसलाई
मैले जानेर भने हो र हिजो सपना देखेर आएर लगाएको आरोप हो र यो। बाल मन्दिरको जग्गा हिनामिनामा मैले सपना देखेर थाहा पाएको कि तपाईँले भनिदिएर मैले थाहा पाएको कि खोज तलास गरेर थाहा पाएको? तिनकै मुखमा झाँकिएको अहिले पनि त मुद्दै छ होइन, हतियार मुद्दै छ नि त। सुडान काण्ड तपाईँ हामीलाई थाहा छँदैछ।
होइन, गृहमन्त्री को थियो थाहा छँदैछ। अनि त्यसपछि गएर यी काङ्ग्रेसीले तिनलाई बोलायो। तिनीहरू मिसिनु कारण चाहिँ के, मिसिने किन त्यतिकै गएर मिसिने?
कहाँ मिसिने?
सेयर लिनु परेन पार्टीमा, कम्पनीमा पार्टनरसिप हुने भए पछाडि लगानी पनि गर्नुपर्छ होला, लगानी गरे बापत निसा पनि त लिनुपर्छ होला नि त, भाग सर भोलिको बोनस बाँड्नलाई सेयर लगानी त चाहिएला नि त। उनीहरूले सेयरमा के मागे भने ठिक छ हामी आउने भए के चाहिन्छ भनेपछि हामी 2047 सालको संविधानमा अर्थात् हिन्दू राष्ट्र नेपाल र हामी 47 को संवैधानिक राजतन्त्र, त्यो नभए देश अलपत्र पर्छ, त्यसको हामीहरूको बटम लाइन हामी त्यतातिर जाँदैछौँ 47 को संविधानमा, त्यसमा सम्बोधन हुन्छ भनेदेखि शेरबहादुर दाईसँग मिसिनलाई के गाह्रो छ भन्ने यिनीहरूको प्रस्ताव आए पछाडि अलि गतिलो अनुहार देखाउने भएदेखि, यो शशाङ्कलाई अगाडि बढाउने भएदेखि वा शेखरलाई हाम्रो मञ्चमा चढाउने भएदेखि अब शङ्कर भण्डारी जस्ता होइन आरोप नलागेका मान्छेहरू पनि हाम्रा ठाउँमा सँगै हिँडाउने भएदेखि त्यो गरौँ भने पछाडि ठिक छ भन्दै शेरबहादुरका मुखबाट यो बकाइयो।
ए बकाइयो,
बकाइयो, म हिन्दू हुँ, हिन्दू हिन्दू भनेर बकाइयो। हो, यो बकाएको हुनाले मैले अजामेलको कथा त्यति लामो जोड्या। अब मलाई अब कुनै पनि राजनैतिक पद चाहिँदैन भनेर त्यागिसके पछाडि शेरबहादुर देउवाले बोले के धर्मनिरपेक्षताको पक्षधर बाउराम के धुन्धुकारीलाई कार्पेट ओछ्याउने शेरबहादुर म हिन्दू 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 भन्न थालेपछि यिनीहरूलाई हिन्दू धर्म राजनीति गरेर देश र जनताको सेवा र सत्कर्म, हिन्दू धर्म बनाएर हिन्दू राष्ट्र बनाएर देशको पहिचान, हिन्दू पर्यटक लिएर आएर राष्ट्रको उन्नति, यसका निम्ति हिन्दू राष्ट्र बोलेको थियो भनेदेखि सलुटुग्यो काम हुन्थ्यो। यो के का लागि बोलियो? 4 भोट भए पनि छ त्यहाँ राजा भने पछाडि राजा मान्नेहरूको भोट हामीलाई आउँछ। अब मार्केटमा कुन चिज छ त्यो चिज किन्ने भनेर चन्दा उठाएको न हो। मार्केटमा कुन चिज छ त्यो चिज किन्ने भनेर चन्दा उठाएको न हो। अहिले मार्केटमा राजाको पनि नाम छ अलिअलि हो, हिन्दू धर्मको पक्षमा पनि अलिअलि छ, सो चिज किन्छु भनेर चन्दा उठाएको शब्द हो त। यो शब्दमा तपाईँले मैले भने जस्तो होइन, हामी यो देश एउटै धर्म, हामी त पहिलेदेखि हाम्रो पहिचान भनेको के त भन्दाखेरि बहुधार्मिक, बहुसांस्कृतिक, भौगोलिक विविधता, धार्मिक विविधता, सांस्कृतिक विविधता, अनि वातावरणीय विविधता, मौसमी विविधता, हरेक किसिमका विविधताले भरिएको देश। र त्यो पनि छुट्टा छुट्टै पार्ट भएर होइन, एकै ठाउँमा मगरको घर मुनि साइला घर, साइला घर मुनि ठुले पुरोहित, ठुले पुरोहितको पल्ला छेउमा धने लोहारको घर, धने लोहारको घरभन्दा 7 कान्ला मुनि विष्णु परियार, 3 घर परतिर उतापट्टि साई छेत्री।
होइन, त्यो छ।
यो प्रवृत्तिमा बसेको नेपाल, त्यो कम्युनिटी र त्यो समुदायभित्र रहेको नेपालमा अब यहाँ आएर यिनीहरूले हिन्दू राष्ट्र भन्ने शब्द किनभने विश्व मानचित्रमा 10वटा अरू हिन्दू राष्ट्र भएको थियो भनेदेखि नेपाललाई हिन्दू राष्ट्र बनाऊ भनेर कराइराख्नु पर्दैन थियो, कसैलाई धर्म मान्नबाट रोकिया छैन। हिन्दू राष्ट्र बनाउँदाखेरि चाहिँ यहाँका मुस्लिमहरूले सबैले हिन्दू बन्न पर्ने हो र यहाँका हिजोका बुद्ध धर्म मान्नेहरूले हिन्दू बन्न पर्ने हो र? होइन नि। तर हिन्दू राष्ट्र जो जहाँ छ त्यसले त्यही धर्म मानिरहेछ। हिन्दूहरूको सङ्ख्या बढी छ, उपयुक्त भूगोलको रूपमा छ, वास्तविक हिन्दूहरूको बस्ती भनेको यही हो होइन भनेर पहिल्यैदेखि पहिचान छ। र यसमा प्रकृति पूजकहरू पनि ओमकार समुदाय अन्तर्गत बस्छन्। त्यो भएको हुनाले विश्व मानचित्रमा अर्को हिन्दू राष्ट्र पनि छैन। त्यो हिन्दू राष्ट्र भन्ने राखौँ। विश्वभरि हिन्दू राष्ट्र भने कुन भन्दाखेरि कम्तीमा 3 अक्षर त पढोस् यार, नेपाल हो। यसका लागि चाहियो। अर्को विश्वभरि अरबौं हिन्दू धर्मावलम्बीहरू छन्, अर्थात् होइन ओमकार समुदाय अन्तर्गत छन्, जसले हाम्रा यी धरोहरमाथि टेक्ने र ती पवित्र स्थानहरूमाथि तिनलाई पवित्र स्थानका रूपमा मान्छन्। चाहे मुक्ति क्षेत्र, चाहे बराह क्षेत्र, चाहे हलेसी, चाहे पशुपतिनाथ भगवान अब राष्ट्र आराध्य देवै भनेर स्वीकारेर पुकारेर आएको छ। समग्र मुलुकको समृद्धि आउँछ भने त्यो अपर्च्युनिटी किन गुमाउने? डाँडो अग्लो भए पछाडि सहरमा त चढ्ने मान्छे आउने हो नि त, बुद्ध जन्मेको ठाउँ टेक्न आउने हो नि त, हिन्दू धर्म भनेर मानेको मान्छे यहाँ आइपुग्ने हो नि त।
अनि यो त तपाईँको समृद्धिको
हो, सुन्नुहोस् न, हो यो समृद्धिका कुराहरूको लागि हिन्दू धर्म भनिया होइन नि त। भनिया के का लागि?
शेरबहादुरले चाहिँ के का लागि?
अजामेरको जस्तो तार लाग्न शेरबहादुरले भने त्यो सी काङ्ग्रेसबाट के घुर्मैलो काङ्ग्रेस बनाउनका लागि। सी काङ्ग्रेसको समस्या तिनीहरूलाई ओझेलमा पारौँ, तिमीहरूको जम्मै भ्रष्ट काङ्ग्रेस भन्ने भयो नि त। जम्मैले भ्रष्ट काङ्ग्रेस भन्नलाई शेखर कोइराला भ्रष्ट हो, शशाङ्क भ्रष्ट हो भनेर जवाफ दिन पाइयो नि त, पाइयो नि त। स्याम्पल पिस शुद्ध देखाउनका निम्ति।
सुन्नु न बोधराजी, देउवा फर्केपछि यो चाहिँ पुरानो संस्थापन अब अहिले जुन समूह छ नि, एउटा चाहिँ हिजोका चाहिँ एकाएक हस्तीहरू त्यहाँ छन्, विजय गच्छदारदेखि लिएर तपाईँको चाहिँ शशाङ्क कोइरालासम्म होइन, यो समूहको भविष्य चाहिँ के हो? शेरबहादुर बिचरा एक दुई दिन कराउँछन् फर्किन्छन् भन्ने पनि हल्ला छ, तर के होला थाहा छैन होइन, के देखिराख्नु भएको छ?
यिनीहरूको भविष्य हिजो थियो, भोलि छैन।
हिजो त पास्ट भइसक्यो, अब भविष्य
त्यही त, अब भोलि छैन, कहाँनिर भविष्य छ? अब 18 पटक भन्दा बढी मन्त्री भइसकेको विजय कुमार गच्छेदनार,
गच्छेदार हो,
दनारै त हो नि त्यो गच्छेदार भन्ने नि, थारूमै पर्छ नि, थारू जातिमै पर्छ नि दनुवार भनेको, ल गच्छेदार होइन।
त्यसो नभन्नु न, यो गाह्रो हुन्छ क्या। गच्छेदार उहाँ गच्छदार
अलिकति दुई चारवटा शब्द अलिक सम्मान 18 पटक गरेको छ नि त, उपाधि पनि त प्राप्त हुन्छ नि त होइन, उपाधि चढाउनु त मिल्छ होला नि त होइन।
हो।
अब त्यो मान्छेको अब पनि एक केटा गर म अभिभावकत्व गर्दैन भन्छ भने तपाईँले सम्मान चाहिँ किन गर्ने भने नि? मेरो अनुभव सेयर गर, अझ पनि मै मात्रै खान्छु भन्छ भने त्यो तपाईँले सम्मान गर्न लायक मान्छे हो? पाकेको जति म खान्छु बढी भएको लिएर जा भनेर भन्नलाई। हिजो भोको पेटको मान्छे आउँदाखेरि जुठै भए पनि राजाको जस्तो जुठो खान पाए त हुन्थ्यो नि, मलाई घिन लाग्दैन, महाराजको जुठो खाएँ मलाई गर्व लाग्छ भनेर दुई चारजना भोका मान्छेहरूले सुरु सुरुमा राजाको जुठो भात खाए भनेपछि
हजुर
विष्णुको भगवान्ले जुठो हाले हुनाले विष्णु भगवानको प्रसाद भनेर खाने चलनै चलाइदिए पछाडि राजालाई एक पाथी चामलको भात पस्किदिने, राजाले कति खान्छन् खान्छन्, बाँकी रहेको जम्मैलाई बाँड्ने चलन आयो दरबारमा,
हो।
जुठो भात बाँड्ने चलन आयो।
होइन, नेपालकै दरबारमा
हाइट कति थियो छ नि त्यो, त्यस्तो छ। यो सुन्नुहोस् न, कुनै चिजलाई तारन्तार गयो, उही बिरालो थुनेर डोकाल छपे जस्तो मात्रै हो
होइन, त्यो बाहुन त्यो चाहिँ ब्राह्मणहरूले चाकडीका लागि गरेको कि के हो त्यो?
यो तपाईँको छ नि। मान्छेलाई होइन आशुतोष परमेश्वर जम्मै भन्दै लिएर जाँदै होइन हजुरभन्दा या उहाँ गरे पछाडि ए बाबा एउटा महिलालाई सानो केटाकेटीलाई फट्काउनलाई त अब आकाशको त तारा खसालिदिन्छु, जुन टिपेर ल्याइदिन्छु, तिमीले जे भन् तिमीलाई रानी बनाएर राख्छु, I love you, हेर कसरी हाँसे कि म त मर्छु पो क्या हो, यस्तो त हो नि सर फर्काउने कुरा। अब त्यो महिला खाँचो आखिर चाहियो त के मैले होइन थाहा भयो नि अहिले। सुरुमा त हस् भन्दैन कसैले होइन, भन्छन् नि I love you भन्नु र म हजुरलाई गर्भवती बनाउँछु भन्दा म हजुरलाई गर्भवती बनाउँछु भन्यो भने चप्पल फुकालेर हान्छ। I love you म तिमीलाई जिन्दगीभर रानी बनाएर राख्छु भने पछाडि ओहो के के न गर्छ भन्नु, के गर्नु, लास्टमा त त्यही गर्भवती बनाउनु त हो नि। कुरो यो एउटै, तर सुरुमै त्यो भन्नु मिल्दैन, भन्नुभन्दा अगाडि अर्को शब्द प्रयोग गर्नुपर्छ। कुरो यति हो,
बोधराजी, त्यही त, अब शेरबहादुर देउवा चाहिँ के गर्छन् त? अब ठुलो ठुलो हुङ्कार त गरे।
केही नै गर्दैन। यो तपाईँको 6 महिना बाहिर बसेर आएको हुनाले 5-6 महिनासम्म गाउँ गएन भने म गाउँ पुग्दाखेरि मेरो गाउँ घर फर्किँदाखेरि कति भयो आमामा कहिले आइसे भन्ने मान्छेहरू वरिपरि हुन्छन्। 5 दिन ती बसे पछाडि एक भोलि काम छ अलिकति मलाई पनि सघाए आइज है भन्न तालिहाल्छन् नि त होइन। होइन भने कत्रो शेरबहादुरको कुरो त तपाईँले आज लास्ट तपाईँ नै हो, अरू जम्मैले मलाई प्रश्न सोधिसकिहाले, शेरबहादुरको कथा अन्त्य भइसक्यो।
हो।
अब कसले भोलिदेखि प्रश्न सोध्छ र मैले कसलाई जवाब दिनुपर्छ?
कहाँ
जब जवाब दिँदैन अनि अल्गोरिदममा आउँदै आउँदै नआए पछाडि शेरबहादुर सिङ्गापुरमा भए के, हङकङमा भए के, यहाँ पनि सिङ्गापुर र हङकङमा हराजी गरेर हराउँछ शेरबहादुर।
होइन, शेरबहादुर त अब कहाँ हुन्थ्यो, सुरुवात पो भयो त उनको त, फेरि दोस्रो इनिङ कुटाइ पछाडिको यो अहिलेको।
त्यही भएर त नि फरक भएको भने, त्यही भएर फरक भएको। कुनै मान्छे मरेको मान्छे पनि उस्तै खाले लुगा लगाएको मान्छे देखे पछाडि मान्छेलाई झझल्को आउँछ क्या, होइन? मसुर गुलाटीले, मसुर गुलाटी हाम्रो डाक्टर गुलाटी त्यो कमेडी क्लबमा हिन्दुस्तानमा सोनी टिभीमा कपिल शर्माको सोमा कादर खान बनेर कादर खानको डाइरेक्टरलाई आरडी बर्मन कि के त्यो धवन होइन, डेभिड धवन आउँदाखेरि यता आऊ भने पछाडि याद आया गया यार भन्थ्यो होइन।
कहाँको त्यो कमेडी इन्डियाको? हो, डेभिड धवन हो।
कादर खान त मरिसक्यो नि त, कादर खानको याद आयो भन्थ्यो नि। त्यस्तै लुगा लाउने मान्छे परबाट देख्दाखेरि मरेका मान्छेमा पनि झल्को आयो भन्छन् के। यो त तपाईँको 6-8 महिना नदेखे पछाडि झल्को आउँछ। अब पर्सिदेखि के शेरबहादुरको हिसाब हुँदैन? पर्सिदेखि के राष्ट्रसभाका घन्टी के गरेर बस्छ अरे त्यो गृहमन्त्री भन्ने सुदन गुरुङको शेरबहादुर देउबा, व्हाइट बडी देउबा, अनि त्यसपछि गएर नानीबाबु दाहाल, त्यसपछि गएर गिरिबन्धु ओली, यिनीहरूका विरुद्ध कसरी जाने भनेर पर्सि मोर्चाबन्दीको लागि अर्को बैठक राखिदिए। त्यो राखे पछाडि ग्यारेन्टी छ समाचार आइहाल्छ। त्यो समाचार हेर्नु पर्यो भने मैले अहिले यो गर्मीमा सिरो गोडेर घोप्टो परेर अनि सिरानीपट्टि घोप्टो परेर आँखा घोप्ट्याएर बस्नु पर्दैन, कान थुनेर बस्नु पर्दैन। त्योभन्दा हरिबिजोग मेरो लागि के हुन्छ अर्को?
ए बोधराजजी सुन्नु न, अब जस्तो तपाईँले यो कुरा गरिराख्नु भएको छ, एमालेकै अध्यक्ष केपी ओलीकै कुरा गर्दा पनि त उहाँले छोड्नुपर्छ छोड्नुपर्छ भन्ने त धेरै भए, तर ओलीले त अहिले तिनीहरूलाई आवारा कि किर्ना के के भनेर त यिनीहरूलाई होइन।
यहाँ सुन्नुहोस् न, मैले अहिलेसम्म गिरिबन्धुलाई
केपी ओली सुन्नु, मलाई अलिकति तपाईँले बुझ्नुभएको केपी ओली कस्तो हुन् अब यो पछिल्लो यो अलिकति पाउन। अस्ति एकजनालाई गाली गर्दा गर्दै बिचरा बिरामी कोमामा पुर्याउनु भयो होइन।
त्यो अहङ्कारी, अब म फेरि अब तपाईँले मलाई शेरबहादुरको व्याख्या गर्न लाउनु भयो फेरि
शेरबहादुरको व्याख्या कहाँ?
होइन।
शेरबहादुरको
शेरबहादुरलाई अझ मलाई बढाइ चढाइ गराउन लाउनु भयो फेरि। भर्खरसम्म शेरबहादुरलाई त्यत्रो कथा हालेको थिएँ, अब त्यो जम्मै फर्काएर अर्को शेरबहादुरको अर्को पाटो अर्को पाना पल्टाउनु पर्ने बनाउनु भयो तपाईँले।
शेरबहादुरको
यो क्वेसनले त्यो पानो पल्टिन्छ। मैले जिन्दगीभर यो धुन्धकारी भने, कहिले कहिले नानीबाउ दाहाल भने, कहिले बजरङ्ग बली भने, शुद्ध नाम प्रचण्ड भन्न जानिनँ, कहिले गिरिबन्धु ओली भने, कहिले खड्ग प्रसाद गिरी भने। सुन्नुहोस् न, सुन्नु त्यो भने, त्यो भनेर गाली गरेँ।
प्रचण्डको राप्ता भएको बेला त भन्नुभयो होला नि, अब कहाँ ढाँट्नुहुन्छ?
मैले बेफाकका शब्दहरू खोजेर लिएर आएछु भन्ने लाग्न लागेको छ अहिले। मैले कस्तो शब्द खोजेछु, के चाहिँ जान्ने रहेछु र कति चाहिँ बोल्न हिँड्या होला म भने जस्तो लाग्छ मलाई। यिनलाई मुटुमा लाग्ने बाण, यिनलाई सराप्ने शब्द त एउटै रहेछ, अध्यक्ष छोड। अध्यक्ष छोड भने पछाडि त यिनीहरूको त मुटु बोकानु पर्दो रहेछ। हेर्नुहोस्, गिरिबन्धुको पनि धुन्धुकारीको पनि। धुन्धुकारी अध्यक्षमा जोगिन निम्ति 10 गाउँ डुलेर हिँडेको छ, देख्नुभयो नि। अर्को पार्टी, अर्को पार्टी, अर्को पार्टी, अर्को एलायन्स, अर्को पार्टी, पार्टी एकीकरण, नयाँ पार्टी मिलाउने, अर्को पार्टी थप्ने, अर्कोलाई निस्के जसले राजीनामा मागेछ त जनार्दन जा, यताको काम छैन पार्टीमा, यो गुरु नै भएन के काम, जाऊ, अध्यक्ष हटाउने भयो तिमी जाऊ, अध्यक्ष तिमीलाई चाहिने भयो छोडेर जाऊ। अरे बाबुराम कामीलाई तिमीबाट निकाले होइन, सब निकाल्दै लिएर गयो। अनि त्यस्तै पारा अर्को कसो खड्गप्रसाद गिरीसँग विद्या भण्डारीले अध्यक्ष हुन आउँछु भने, अध्यक्ष हुने भए आउनु पर्दैन, बस उहीँ बस, तँलाई भित्र छिर्ने ढोकै खोल्दिनँ, ढोकै खोल्दिनँ, चुकुलै खोलेन हो। भीमरावले अध्यक्ष तिमी हुँदैन, अब परिमार्जन गर्नुपर्छ, दुई कार्यकाल यस्तो जबरजस्त चल्दैन, अध्यक्षबाटै होइन पार्टीबाटै भित्ता होइन। ए त अध्यक्ष प्रधानमन्त्री त खाए पछाडि अध्यक्ष तिमी मलाई दे नि त, अध्यक्षको चाहिँ कम्तीमा अध्यक्षको कार्यभार दे नि त भन्दाखेरि धुन्धुलाई पार्टी नै फुटाएर जा, अध्यक्ष माग्ने काम नगर भनेर त्यो थपे अध्यक्ष पनि त्यो पनि खुस्काइदिए, हो कि?
को पाइलट?
को पाइलटलाई पनि झिकिदियो है, को पाइलट होइन, अनि को को पाइलट, को को पाइलट बनाइदिए होइन। अब उतापट्टि माधव नेपालको हालत त्यही भइहाल्यो, तपाईँले देखिहाल्नुभयो। विद्या भण्डारीलाई त्यसै भने, ईश्वर पोखरेलले त्यतिन्जेल सहयोग गरेको थियो, त्यो आउने भने पछाडि तपाईँको अधिवेशनको नौटङ्की तपाईँलाई थाहा छँदैछ। अहिले शङ्कर पोखरेलले त हट भन्दाखेरि के अरे त ठेट्नु र किर्नु भने पछाडि आवारा क्यान्टिनमा चिया चुस्की लाएर अनि ओले विधि हुन्छ पद्धति हुन्छ काहीँ काहीँ नजानेका जान्ने जति जम्मै भई।
आवारा भयो
अब रिस उठ्दो रहेछ कहाँ भन्दा अध्यक्ष छोड भन्दा। अब मैले गाली गर्दाखेरि ए ओली अध्यक्ष छोड, ए ओली अध्यक्ष छोड भने भए ओलीले मलाई पक्रेर लिएर गएर थुन्ने रहेछ यहाँ, अध्यक्ष छोड्दा भन्नै नहुने रहेछ होइन। अब सुन्नुहोस्, यस्तो अध्यक्ष पदको माया लाग्नेहरूले अब आयो शेरबहादुरको तारिफ गर्ने दिन। शेरबहादुरले जब जेनजीले दिए धनक मलाई कुटे, यसले कुटे, त्यसले कुटे, के पनि भनेन, कसैलाई ठुलो स्वरले आरोप पनि लगाए छैन, कसैसँग गएर हारगुहार पनि गरेन। त्यस पछाडि सिङ्गापुर गए आए अनि कार्यवाहक सभापति दिने बेला सरक्क गए पूर्णबहादुरलाई होइन, सिनियर नेतालाई नै कार्यवाहक दिया हो नि त, उपसभापति होइन, हाम्रो धनलक्ष्मी गुरुङभन्दा त सिनियर हुन्, होइन।
सिनियर हुन् नि
सिनियर उपसभापतिलाई कार्यवाहक सभापति दिएर अब म राजनीति गर्दिनँ, म आराम गर्छु, कसरी चलाउँछु तिमीहरू चलाऊ, मिलाऊ, लैजाऊ, राजनीतिक रूपमा अब म काहीँ पनि रेसमा भाग लिन्न हो, त्यसो भनेर हिँडे। त्यसरी हिँड्या। अस्ति पनि आएर के भन्यो भने म अभिभावकत्व निभा भन्दा नाइ भन्दिनँ, तर म राजनीतिक रूपमा प्रधानमन्त्री सभापति खानलाई म खान्न। अस्तिको वक्तव्यमा नि त्यही लेखेको छ व्हाइट बडीले होइन, त्यो लेखेको छ।
शेरबहादुर
एक खान्न भने शेरबहादुरलाई हङकङबाट झिकाएर अब हुँदै नभएको सभापतिलाई अगाडिपट्टि सभापतिको पद राखेर के अरे हाम्रो कान्छाराम पूर्ण तामाङ, पूर्ण तामाङले पूर्ण अक्षरले सभापति भनेर लेखेर ड्यासबोर्ड बनाएर ल्याएर कुर्सी अगाडि राखिदिए। खान्न भन्ने सभापति शेरबहादुरलाई उतापट्टि वैधानिक रूपमा निर्वाचन आयोगमा विधिवत रूपमा आजको डेटमा होइन सिग्नेचर चलिसकेको, चुनाव लडिसकेको गगन थापाको नाम छ, त्यहाँ सभापति भनेर शेरबहादुरको अगाडि राख्यो। त्यहाँ शेरबहादुर खान्न भन्नेलाई कोच्याइरहेछन्, शेरबहादुरले भाग खोजो यो फेरि सभापति खान आयो भनेर कुनै जनताले गाली गर्दैन होइन। अब ओलीलाई अध्यक्षमा टिको भनेर त्यही एमाले छोडेको छैन, बातो हालेको छ। यति आइया भए त पालो आइहाल्थ्यो नि, बा तिमीले छोडेर फेरि यहाँ बिचली भयो, यो पनि न्यु खोज्छ त्यो पनि न्यु खोज्छ, सकन्जेल तिमी नै गर न बा, दराजो साँचो राख भन्थ्यो। त्यो भन्या भए ओलीले छोडिकन बोक्नु पर्या भए एमालेको खाँचो हुन्थ्यो। अब अहिले एमाले ओलीको खाँचो, जनतालाई के पत्याउनु, त्यसले सकाइहाल्छ, सघाउने हो होइन। एमाले अझै पनि सङ्गठित रूपमा फेरि पनि जागलागी भनेको जरैसुद्ध कुहाइदिने भयो क्या,
जरैसित नै हो
कुहाइदिने भयो। हाँगा बिहा त जम्मै झर्या देखिहाल्नुभयो तपाईँले अस्ति बिहानै।
होइन, ओलीको त छ नि त जेमा पनि, एमालेको फेरि पुरानो सङ्गठन जताततै एक किसिमको प्रभाव त छ।
बाह्र के हेर्नु नि, बाह्र के हेर्नु। आजभोलि यस्ता सङ्गठन पङ्गठन केही पनि चाहिँदैन अहिले, सिद्धिसक्यो भने न रासोपा न केही। अहिलेको 183 सिट मात्र त 183 सदना गर्ने मात्रै हो। उसँग अस्ति बिहान गन्दा 52 लाख बढ्थ्यो, अहिले 52 लाख छैन रासोपासँग पनि, सक्यो। अब नेपाली जनताले के हेर्छ थाहा छ तपाईँलाई? लेबी तिरेर, पार्टीको सदस्यता लिएर, पार्टीले जे गरे पनि हाई हाई भनेर नेपाली जनता बस्छ। अब नेपाली जनतालाई अब सन्देश के जान्छ? पोजिटिभ सन्देशमा भोट हाल्छ। कसै पार्टीमा गएर आबद्ध हुनु एटलिस्ट पनि अहिले 40 देखि 45% नेपाली जनता स्वतन्त्र भइसक्यो। अब स्वतन्त्र भइसक्यो। अब नेपाली जनताले उम्मेदवार छनौट गर्दै गर्दा वा दललाई छनौट गर्दै गर्दा दलका क्रियाकलाप, उद्देश्य र उद्देश्य प्राप्त गर्न सक्ने नैतिक इज्जत छ कि छैन यो नहेरिकन मत हाल्दैन। तपाईँ अब आउने आगामी चुनाव हेर्नुहोस् न,
चुनाव त आइगयो नि स्थानीय त
होइन, 9 महिना पछाडि हुँदैछ।
9 महिना पछाडि हुने चुनावमा हेर्नुहोस् तपाईँले, स्थानीय निकायमा काङ्ग्रेसको गढ भनेको ठाउँ काङ्ग्रेस जित्दैन, एमालेको गढमा एमाले जित्दैन, रासोपाले बढी भोट ल्याएको ठाउँ त्यसले चुनाव हार्छ,
रासोपाले नै हार्छ,
धेरै भोट लिएर आएका ठाउँ त्यसले हार्छ।
जित्छ चाहिँ कसले?
त्यहीँनिर कुन चाहिँ व्यक्तिले त्यहाँनिर यो हाम्रो वडाका लागि कुन उपयुक्त पात्र छ त्यसलाई ठोकिदिन्छ भोट। अहिले पार्टी साटी भनेर बस्दैन। पालिकाको प्रमुखमा कस्तो मान्छे जान्छ अनुहार, तिनीहरू मध्येको उत्कृष्टले चुनाव जित्छ अहिले, चाहे त्यो रासोपामा परोस्, चाहे काङ्ग्रेसमा, चाहे एमालेमा परोस्, चाहे हाम्रो लोपोन्मुखमा, होइन लोपोन्मुख पार्टी पनि छ नि त त्यसमा त, होइन लोकमुख होइन, जहाँसुकै होस् व्यक्ति चित्त बुझो र हाम्रो लागि हुन्छ भन्ने भयो भने आवश्यक पऱ्यो भने निर्दलीय उम्मेदवारहरू धेरैले चुनाव जितिदिन्छन्। निर्दलीय उम्मेदवारहरूले चुनाव जित्ने सम्भावना भीषण छ। यही अवस्थामा देश चल्दै गयो। रासोपाको पारा यस्तै भयो, तिनीहरू कहाँ फर्किने बेला भएको छैन, कुलिङ पिरियडमा छन् काङ्ग्रेस एमालेहरू, पुराना पार्टीहरू, होइन फर्किने बेला भएको छैन। यसमा आश जगाउन यसले सकेन भनेदेखि स्थानीय निकाय निर्दलले जित्छ। गतिलो निर्दलले त्यहीँबाट उठ्या मान्छे त्यसलाई जिताइदिइहाल्छ नि जनताले। अब भोट कुरेर बस्दैन, सङ्गठित भएर बस्दैन। भोट अब एजेन्डा हेर्छ, भोटले अब सन्देश हेर्छ, भोटले अब विश्वास खोज्छ। योभन्दा बाहिर 40% जनतालाई मतलब छैन। अब तपाईँ अहिले गएर पार्टी सङ्गठन गर्छु भनेर जानुहोस् न, रसिद काट्नुहोस् न, है मेरो पार्टीको सदस्यता लिनुहोस्, 100वटा टिकट बेच्न सक्नुहुन्न तपाईँले। कि तपाईँका प्याटेन्ट मान्छेहरू आफू आफूले काट्दै मात्रै हो। तपाईँलाई के भन्छ भने 100वटा टिकट भने ल यो 100वटा टिकटको कति पर्छ? 5,000। यो 5,000 ला म कटाउँछु, सदस्य बनाउँछु भनेर 5,000को आफैले नाम लेखेर त्यो 100 टका फालिदिन्छ, तपाईँलाई 5,000 दिएर पठाइदिन्छ।
पैसा आयो, सदस्यता आएन।
आउँदैन, आउँदैन त्यो सकिसक्यो। अब त्यो अवस्था त भइसकेको छ होइन। नेपाली जनताहरूको हरेक कुरामा एकचोटि दुईचोटि झुकिने हो मान्छे होइन, अब जेन्युन भइसकेको छ।
भनेपछि नि भनेपछि बोधराजजी, केपी ओलीलाई हटाउने तागत ल्याकत एमालेमा कोही कसैको छैन, त्यो त थाहा भयो नि त।
यस्तो छ नि, हटाउने विधि र पद्धति हुन्छ। विधि पद्धति उसले सकन्जेलसम्म मिचिसकेको छ। किनभने खड्ग प्रसाद गिरीले तपाईँको पहिलो कुरो 5 वर्षै नपुगिकन 70 2 वर्ष कार्यकाल र तपाईँको 70 वर्ष पछाडि उठ्न नपाउने र म्याद छुटाउने जेनजी आन्दोलनका अहिलेदेखि नै उसले त्यो पन्साएर आयो हो।
कसले? दुई कार्यकाल 70 हटाइदियो।
70 हटाइदियो, अनिखेर उम्मेदवार र दुई कार्यकाल दुइटै हटाइदियो। त्यो हटाइदिएर त्यो यतापट्टि निस्कियो। अनि त्यसपछि गएर अर्को के भयो, जेनजी आन्दोलन पश्चात यसै गरी ऊ भयो होइन, जबरजस्ती अधिवेशन जम्मै गराएर आफूले तोकिया मान्छे नियुक्ति गराएर लिएर आएर झापाबाट सबै भोटाली मान्छे मात्र लिएर आएको हुनाले झापा चुनाव हार्यो हो। उसले तोकिया गोजीबाट तोकिया मान्छेहरू लिएर आएर त्यसलाई रिफर्म गराएर धुन्धुले पार्टी जोडेर अब के रसियान जोडेर छ्याङ्गाएर हिँडो होइन, रसी त्याइदियो छ्याङ खाइदियो होइन धुन्धुले। अब त्यो गरे पछाडि उसले के गर्थ्यो, आफ्नो कार्यकर्ता बोलाइदियो, ईश्वर पोखरेललाई हटाइदियो, आफूले फेरि 5 वर्ष लगिदियो। अब अध्यक्ष हटाउनलाई त कि त खड्ग प्रसादले राजीनामा दिनु पर्यो, कि त अधिवेशन हुनु पर्यो, कि विशेषमा अधिवेशन बोलाउनु पर्यो, अब गगनले गरे जस्तो। यो तिनवटा नगरिकन त ओली हट्ने ठाउँ त भएन नि त, विधिवत त हट्दैन नि त। उही शेरबहादुरलाई सभापति भनेर कान्छारामले राखे जस्तो होइन
कि चाहिँ ओलीले राजीनामा दिनु पर्यो र त्यो हुँदैन।
हो, त्यो हुँदैन। राजीनामा उसले लेख्दैन, विशेष अधिवेशन बोलाउँदैन। अब शेरबहादुरलाई टुङ्ग्याइदिएर चुनावै जितिसके पछाडि त त्यो म मान्दिनँ भन्दै फेरि मुद्दा हाल्न गइरहेछ
हो।
भने यो विधि र पद्धति पुगेको छैन। अब एमाले भन्ने पार्टी निख्रिया हेर्नु पर्ने थियो, त्यही ओलीले निखारिदिनु भयो। एकजनालाई धन्यवाद दिए पुग्छ, अर्को मान्छे किन जोड्नुपर्छ, खोज्नुपर्छ भयो। Corrupted party of Nepal ultimate मिलाएर लिने, फिनिस्ड।
होइन, ओलीमा यस्तो यो एउटा जबरपन चाहिँ कहाँबाट आयो बोधराजजी?
एउटा कुरो छ नि, कम्युनिस्ट,
कम्युनिस्ट त 14-14 वर्ष जेलै बसेका मान्छे हुन्।
सुन्नुहोस् कम्युनिस्ट फिलोसफी पढेका मान्छेहरू होइन, उनीहरू माथिल्लो पदमा पुगे पछाडि पार्टी टुक्र्याए टुक्र्याएर केही लागेन भने छोरा दुइटालाई भिन्न गराएर भने पनि जेठो छोरापट्टिको सभापति भएर बस्छ कम्युनिस्ट।
होइन, यति साह्रो त कहाँ होला र?
अब कति साह्रो हुन्छ त, 52वटा भइसके,
दल त
धन्न पछिल्लो चरणमा उ गरेर मात्रै बसे। अधिवेशन भयो कि नयाँ पार्टी, अधिवेशन भयो कि नयाँ पार्टी कम्युनिस्टको। चौथो महाधिवेशनबाट फुटेर गएको, पाँचौँ महाधिवेशनबाट सुरु भएको, छैटौँ क्रान्तिकारी छैटौँ महाधिवेशनबाट गएको, अनि त्यस पछाडि गएर अर्को वामदेवले फुटाएर लिएर गएको सिपीको एमाले अर्को अधिवेशन हो। वामदेव हारे पछाडि माधव नेपालले जिते पछाडि एमाले फुटाएर सिपीले अझै बोकेर बसेका छन्।
सिपीको माले।
अर्को अधिवेशनमा आए पछाडि के भयो फेरि? झल्लो र उषा त्यो गयो, काचाकुचुक भयो, त्यसमा एक ठाउँ अलिकति थेगिया जस्तो भयो पार्टी होइन।
हो।
त्यस पछाडि अर्को अधिवेशनमा के भयो? भीमरावल गोल हो कि होइन? त्यहाँभन्दा अगाडि नै अर्को को ओलीको त्यही दिन नफुट्या पछाडि के माधव नेपालको यस एक्लो समस्या सिर्जना भयो हो, अर्को टुक्रो। अब त्यस पछाडि गएर अहिले ईश्वर पोखरेलको अर्को खेमा, अब विद्या भण्डारीको अर्कै लाइन, गोकुल बास्कोटालाई बाबुदेखि रिस उठ्या छ, त्यो छ। अब ओलीको अर्को भनेपछि कति अध्यक्ष कोही नछोड्ने। अहिले पनि मोहन विक्रम त्यो माइतीघर मण्डल आउँदैन कि आउँदैन? कतिवटा दलका अध्यक्ष देखेको छु। मेरो दल दर्ता गर्न जाँदाखेरि रजिस्ट्रेसन नम्बर, दल दर्ता होइन, रजिस्ट्रेसन नम्बर हुन्छ नि, दल दर्ता नम्बर, दर्ता नम्बर 210, पार्टीको सङ्ख्या 170 कति परेको छ मेरोमा
उन्नत लोकतन्त्र।
उन्नत लोकतन्त्र पार्टीमा। त्यस पछाडि नै कति दर्ता भए 20-30 वटा अरू थपिएका छन्। एमसिसी आन्दोलनमा साना दलहरू एक ठाउँ हुने भनेर कार्यक्रम राखे हामीले।
सुन्नु न,
सुन्नु सुन्नु, 23 दल को बैठक राखे हामीले। आन्दोलनमा जम्मा 26 जना आए, 26 जना, दल 23, 23 दलको गठबन्धनमा 26 जना आन्दोलनकारी सब आउने, हामी भन्ने एक्लै आउने। नेपाली व्याकरण शुद्धसँग बोल्न नजान्नेहरूका दल छन् देशमा। हामी उनलाई त दुईजना त चाहिन्छ नि, व्याकरणै झुट बोल्ने यार, एक्लै एक्लै आउने हामी भन्ने यार, अशुद्ध व्याकरण बोल्नेहरूको त दल छ यहाँ, कतिवटा छन् त्यस्ता त।
सुन्नु न, ओलीले अब पार्टी नछोड्ने, नेतृत्व नछोड्ने भए, जसरी शङ्कर पोखरेल, विष्णु पौड्यालको पनि कुरा छ, अरूहरूको पनि होइन, सबैको चाहिँ विरोध छ, छोड्नुपर्छ छोड्नुपर्छ भनेर। अब उनीहरूको चाहिँ हालत के हुन्छ त? योगेश भट्टराई यिनीहरू छन् नि त, जो चाहिँ पार्टीको नेतृत्व परिवर्तन हुनुपर्छ भन्नेहरू छन् नि त।
के हो उनीहरूको त भन्छन्, गफ गर्छन्। अब अहिले तपाईँको हिजो तिनीहरूलाई टेलिभिजनमा टाइम नपाएर हैरान अन्तर्वार्ता लिनलाई अहिले कसले बोलाइदियो हुन्थ्यो भनेर बसेका छन्, कोही टेलिफोन गर्दैन, बर्बाद त भएको छ।
भनेपछि ओलीले पेलेरै लाने भयो अब
त्यो त ओलीले सकेसम्म ऊ भाइ बारदारको माथि ओलीको दिमाग कहाँ पुगिसकेको थियो तपाईँलाई थाहा छ? मैले पहिले भनेको थिएँ, यो मान्छेले हिजो महाभारत हेरेछ भन्दा नि मैले, ओलीले यसले धार्मिक ग्रन्थहरू पढ्न थालेछ यो कम्युनिस्टले भन्दा नि मैले।
ओलीले।
किन सुन्नुहोस् हो।
कहाँ उनको त्यो पहिल्यैदेखि हो नि राम।
अनि यसो हेरे पछाडि किन भन्दा त यसो हेरे क्या, महाभारतमा कौरव र पाण्डवहरूलाई शिक्षा लिइरहेका थिए होइन। त्यो भिडियो बनाउँदाखेरि छ नि, इन्डियाबाट भिडियो बनाउँछ नि त, पाठ पढ्ने होइन नि त। अनि त्यो चौतारोमा माथि गएर गुरु बस्दा रहेछन्। अहिले पनि सप्ताह लाउँदाखेरि विशासनमा गुरु हुन्छन् नि त होइन। उनले बोलेको कुरो सबैले सुनुन् भनेर गुरुलाई विशासन अलिकति माथि अग्लोमा बनाएर राखिन्छ। त्यसै गरी गुरु भएको हुनाले द्रोणाचार्य माथि बस्ने, गौतम बुद्धका शिष्यहरू जम्मै तल बस्ने, गौतम बुद्ध मात्रै माथि बस्दा रहेछन्। यो सबै देखे पछाडि ओलीलाई गौतम बुद्ध जस्तै हुने र त्यस्तै हुन मन लाग्यो। अनि उसले के गर्छ, पार्टीको निर्णय थाहा छ, अब मञ्चमा अध्यक्ष मात्रै बस्छ, अरू कोही पनि बस्दैन।
हे भगवान।
अब त्यो क्याटेगोरीको मान्छे अध्यक्ष छोड भन्दा बर्बाद हुँदैन उसलाई, कहाँबाट छोड्छ त, गर्दैन। सँगै झन्यो ऊ हिटिङ थेरापी लिँदा दिनु
सुन्नु एकदम अन्तिममा, जस्तो शेरबहादुरले आएर चाहिँ म हिन्दू हुँ हिन्दू हुँ हिन्दू हुँ भने होइन, प्रचण्डको अभिव्यक्ति आयो नि त, तपाईँ चाहिँ यस्तोतिर नलाग्नुहोस्, त्यो मुद्दाले चाहिँ देश चाहिँ भड्कालोमा लान्छ भनेर त प्रचण्डले पनि भने नि त। प्रचण्डको कुरो चाहिँ के हो फेरि?
भड्कारै त्यही हो।
कुन सही कुन गलत?
देश भड्कारा सुन्नु न, शेरबहादुरले हिन्दू हुँ भन्दैमा देश भड्कारा कसरी जान्छ? भड्कारामा जान्छ भने त्यो धुन्धुकारीले लान्छ। हिन्दू राज्यमा गयो भनेदेखि बन्दुक बोक्नलाई जङ्गल छिर्ने को त्यही धुन्धुकारी होइन भने, फाल्ने त्यही होइन भने, धुन्धुकारीको एजेन्डा अनि त्यस पछाडि गएर पश्चिमाको दाम, सुडानेको काम, अनि सुभाष नेमाङको स्वीकारोक्ति, सुशील कोइरालालाई थाहा पत्तै छैन, गिरिजालाई थाहा पत्तै होइन।
होइन, ल्याइसक्यो त।
नेपालको सेकुलरिजम त्यही होइन।
होइन, धर्मनिरपेक्ष मुलुक त भइसक्यो नि त, जे भन्यो भने प्रचण्डले त्यही भएर उनको
कसले यो त अलरेडी धर्मनिरपेक्ष राज्य हो भने यो तातोलो भातलाई छारोसँग झगडा गराइदिए मात्र हो नि। अलरेडी धर्मनिरपेक्ष राज्य हो नेपालको। मात्र विश्व मानचित्रमा नेपाल हिन्दू राष्ट्र, एक हिन्दू राष्ट्र भनेर 19 सालदेखि सुरु भएको। यो देशमा धर्मले राजनीति गर्न पाउँदैन। धर्मनिरपेक्ष भनेको धर्मले राजनीति गर्न नपाउने हो।
राज्यको धर्म हुँदैन भन्ने बुझाइ हो क्या।
राज्यको धर्म हुँदैन, धर्मले राजनीति गर्दैन। निरपेक्ष भनेको कति छन् तपाईँको पोपहरूले, तपाईँको मठाधीशहरूले, यिनीहरूले सरकारले सर्वोच्चले देशको सुप्रिम कोर्टले गरेका निर्णयहरू उल्टाइदिन्छन् राजनीतिमा। हाम्रो भट्टले कहिले पनि उल्टाउँदैनन्, उल्टो भट्ट चाहिँ कानुनको दायरामा जान्छन्। हामी कहाँ सेकुलरिजम पहिल्यै थियो भने अर्थ काहीँ केही नभए पछाडि यो भन्दै पछाडि त्यही हो, उही मान्छेले समाजवाद भन्ने बित्तिकै भात खान पाइन्छ भनेर कम्युनिस्टको पछाडि लागे जस्तो। यो कम्युनिस्ट भन्नेलाई वास्ता नगरे भएन नि। यतिखेर तपाईँको कहाँ विदेशमा मान्छे हुन्थ्यो, यही हुन्थ्यो नि। नेपालको रुपियाँ र अमेरिकाको डलर झन् झनै उस्तै उस्तै हुन्थ्यो नि।
कहाँ त्यस्तो हुन्थ्यो बोधराजी यार, तेरिका खालि
ए किन नहुनु, त्यो त मोदीले बुद्धि बिहारेर हो। भारत छ नि एउटा युरोपियन युनियन जति बेला गठन भयो नि त्यतिखेर मात्रै बुद्धि पुऱ्याएको भए, त्यहाँभन्दा अगाडि नि सार्क थियो। अहिले साउथ इन्डियन रिजनको एउटै करेन्सी बोकेर जस्तो युरो कुनै एउटा देशको होइन नि,
त्यो त पुरा युरोपकै भयो नि।
पुरै युरोपको भयो नि। त्यसै गरी हाम्रो दक्षिण एसियाको एउटै करेन्सीको रूपमा हामीले विकास गरेर भारतले सबैभन्दा अगाडिको त्यही छ नि त ठुलो राष्ट्र, छिमेकी देशहरूलाई गिद्धे नजर नलगाएर यो क्षेत्रभित्रको यो होइन क्षेत्रीय विकासको नेतृत्व गरेर भारत गएको थियो भने नि आज डलर र रुपियाँ बराबर हुन्थ्यो। कहाँ अमेरिकामा 10 करोड जनसङ्ख्या, कहाँ तपाईँको जम्मै जोड्दा 200 करोड जनसङ्ख्या, तपाईँको प्रोडक्सनदेखि लिएर कन्ज्युमरसम्म, प्रड्युसरदेखि कन्ज्युमरसम्म वर्ल्ड वाइज अर्काले किनिदिनु नपर्ने, विश्व बजार जम्मै धान्ने। अब न्यार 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 गरेर वरिपरि गरिबै गरिब राखेर माला छता बस्या घराडा राम्रो हुन्छ, 101 घरहरू उत्पादन हुन्छ नि त्यहाँ, सहर बन्छ त्यो।
कहाँबाट?
वरिपरि समग्र समृद्धि गरे पछाडि पो काठमाडौँमा आएर बसेर एउटा कोठा मात्र पाउनुभयो भने नि तपाईँको खेतबारी केही पनि चाहिँदैन, दिनभरि काम मात्र पाउनुभयो भनेदेखि गाउँमा बसेर खेतबारीमा कमाए जतिको तपाईँले पेटभरि खान पाएर मर्नुहुन्न क्या। समष्टगत रूपमा क्षेत्रीय विकासका अगाडि जहाँ जहाँ जे जे छ त्यो गरेर लिएर गएको भएदेखि हिजो भारत, चीन, नेपाल, युरोपियन उसबाट हाम्रो यो दक्षिण एसियामा अहिले नेपालका हाइड्रो नेपालको फुल क्यापेसिटीको बत्ती निस्किसकेका हुन्थ्यो, भारतको फुल क्यापेसिटीको बत्ती निस्किसकेका हुन्थ्यो, भुटानको फुल क्यापेसिटीको बत्तीहरू निस्किसकेका हुन्थ्यो, पुरै दक्षिण एसियाभरिमा बत्ती बलिरहेका हुन्थ्यो, जम्मै उद्योग धन्दाहरू त्यहाँ सञ्चालित भइसकेका हुन्थे होइन। हरेक देशको प्रगति दुगुना चार गुणा दरले हुन्थ्यो। तपाईँको हिमालयदेखि लिएर गएर हाइड्रोदेखि लिएर गएर अहिले पैसा भएको भएदेखि हाइड्रोजन नेपालमै त्यो यो दक्षिण एसियामा हाइड्रोजनले चल्ने गाडीहरूको छ्यापछ्याप्ती हुन्थ्यो। जुन देशमा पैसा छ, टेक्नोलोजी छ, पानी छैन, पेट्रोलै हाल्नु पर्यो हो। अब भारतले केही गर्नु पर्यो भन्दाखेरि पानी भयो नि नेपालबाट, त्यसलाई कुला हाल्नलाई छैन हो। त्यसकारण तपाईँको भारतले त्यतिखेरको नेतृत्व लिएर सार्क जुन थियो त्यसलाई त्यही अवधारणा युरोपियन युनियन जम्मा भएपछि गएर त्यहाँ राखेर क्षेत्रीय विकास र क्षेत्रीय करेन्सीको रूपमा सामरिक सामूहिक विकासको अगाडि बढेको थियो भनेदेखि आजको दिन म अरू त भन्दिनँ, यो दक्षिण एसियाको करेन्सी र अमेरिकन करेन्सी जसरी युरो, अस्ट्रेलियन डलर यिनीहरूको 10, 20, 30, 40, 50 किलो तलमाथि हुन्छ नि, त्यो तलमाथि हुन्थ्यो होला, कम्पिटिसन हुन्थ्यो करेन्सी
नेपालको।
के त नि तपाईँको अहिले पनि काम गरेर हिँड्ने, गफ गरेर हिँड्ने बोधराजसँग हजारको नोट भनेको हटाउ अभियान हो होइन? हटाउ अभियान राख्यो, 500 हजार हटाउ भन्दै गोजीमा छैन, हटाइ हटाइ कमाउनेको त अहिले त म 1.5-2 लाख 2-3 लाख रुपियाँ पैसा कमाउने मान्छे त जम्मै छन् नि। यो तपाईँको धुन्धुकारी र पछाडि यो खड्ग प्रसाद गिरीले छ नि 75-76मा त्यो धुन्धुकारीहरूले पार्टी फुटाए नि, जोडेर फुटाए नि, त्यस पछाडि तपाईँको यस्तो खत्तम भयो नि 76-77मा 75-76तिर एकचोटि स्थायी सरकार भयो, दुईवटा पार्टी मिलेर आयो भने पछाडि काम गर्ने वातावरण भन्दाखेरि छ नि तपाईँको 35 लाख मान्छे परिवार थियो जसले मासिक लाख कमाउँथ्यो।
हो। ओहो,
35 लाख परिवार थियो त्यही बेला।
त्यही बेला।
टिप्पर चलाउनेले लाख कमाउँथ्यो, ट्याक्सी चलाउनेले लाख कमाउँथ्यो। कति परिवार मलाई भन्नुहोस्।
4 जना त हुने भयो नि कम्तीमा पनि।
होइन, परिवार सङ्ख्या भने टिप्परका सङ्ख्या परिवार, ट्याक्सीका सङ्ख्या परिवार, देशभरिका।
परिवार।
होटल रेस्टुरेन्ट चलाउने लाख कमाउँथ्यो, होटल रेस्टुरेन्ट कमाउने मान्छेले चलाउने मान्छेले लाख कमाउँथ्यो कि कमाउँदैन थियो? किराना पसल गर्ने मान्छेले लाख कमाउँथ्यो। अनि तपाईँको गाडी लिएर हिँड्ने मान्छेले लाख कमाउँथ्यो। खर्च कति गर्थ्यो, बचत कति गर्थ्यो मतलब भएन, तर लाख कमाउँथ्यो। अनि मार्केटिङ गर्नेले लाख कमाउँथ्यो बजारमा प्राइभेट क्षेत्रबाट। तलब 20,000 हुन्थ्यो, 80,000 बोनस कमाउँथ्यो। बन्द व्यापार गर्नेले त कमाइहाल्यो, त्यो ठुलै मान्छे भइहाल्यो। सबै कुराहरू चलेको थियो। किसानले शुद्ध कमाउन थालिसकेको थियो, गोलबेडा सोलबेडा जम्मै बेच्ने, मोमो बेच्नेले महिना लाख कमाउँथ्यो। अहिले त्यो घटेर 20-21 लाखमा झरेको छ। 14 लाख मान्छेको आम्दानी भएको। त्यो खड्ग प्रसाद गिरीले यो नानीबाउ धुन्धुकारी र वाइडबडी देउबालाई असफल बनाउनलाई प्रयोग गरेको क्षेप्यास्त्र यम अधिकारी, यसले ध्वस्न खान बनाएको। अहिलेसम्म बिरुवा पनि पलाएको छैन अर्थतन्त्रमा।
हुन्छ सर, समय दिनुभयो, धेरै धन्यवाद छ हजुरलाई।
हस्त, नमस्कार।